हेलो साथीहरू, नमस्कार। आज म बनाउँदैछु मालपुवा। मालपुवा बनाउने आफ्नै तरिका हुन्छन्। मैले आफ्नै तरिकाले मालपुवा बनाउँदैछु। मालपुवा बनाउनको लागि मैले 2 कचौरा मैदा लिएँ, एउटा बाटामा राखेँ अनि 1 कचौरा सुजी राखेँ। 2 मैदा र 1 सुजी गर्नुपर्छ। अनि मैले त्यसमा चिनी राखेँ स्वाद अनुसार, गुलियो कतिको खाने त्यही अनुसार राख्नुपर्छ। अनि मैले त्यसमा सोप राखेँ अनि बेकिङ पाउडर राखेँ अनि त्यसलाई राम्रोसँग मोल्दैछु। राम्रोसँग मोलिसकेपछि मैले त्यसमा पानी राख्छु। पानी राखेर बिस्तारै त्यसलाई भिजाउँछु। थोरै थोरै पानी राखेर मैले चलाउँदै भिजाउँदै गर्दैछु। मालपुवाको ब्याटर बनाउँदा पातलो बनाउनु पर्ने हुन्छ, त्यसैले मैले थोरै थोरै पानी थप्दै त्यसलाई रेडी गर्दैछु। पिठो रेडी भइसकेपछि मैले त्यसलाई छोपेर 1 घन्टा 2 घन्टा जतिको लागि 2 घन्टा जतिको लागि छोडिदिन्छु, किनभने त्यो पिठो जति भिज्यो त्यति नै मालपुवा राम्रो हुन्छ। कसै कसैले दुध राखेर पनि बनाउनुहुन्छ पानीको सट्टा, तर मैले पानी नै राखेर बनाउँछु। पानी राखेर बनाउँदा पनि मिठो हुन्छ। यसलाई प्रसादको रूपमा पनि खान सकिन्छ पूजाहरूमा। मालपुवाको ब्याटर रेडी भइसक्यो। अब मैले यसलाई ढाकेर 2 घन्टा जति छोडिदिन्छु अनि 2 घन्टापछि बनाउँछु। 2 घन्टा भइसकेको छ पिठो भिजाएको पनि। अब मैले पिठो भिजाएको 2 घन्टा भइसक्यो। अब मैले ग्यास अन गरेर कराई बसाल्छु। त्यसमा मैले सनफ्लावर तेल राख्दैछु। तोरीको तेलमा बनाउँदा पनि हुन्छ, मैले सनफ्लावर तेलमा बनाउँदैछु। अनि तेल तातिसकेपछि मैले मालपुवा बनाउँदैछु। एउटा डाडुको पैन्यौको सहायताले जेले बनाउँदा सेप जस्तो भए पनि खाँदा चाहिँ मिठो हुनुपर्छ। मैले मालपुवा बनाउन लागेँ। मैले यसरी पन्यौको सहायताले छोडिदिएकी छु। धेरै तेल पनि राखेकी छैन, तेल पछि काम लाग्दैन, नोक्सान हुन्छ भनेर एउटा एउटा गरेर बनाउँदैछु। यसरी मालपुवा पाक्यो। यसै गरी मैले अर्को पनि बनाउँछु। मालपुवा यतिको पाक यसो रातो भइसकेपछि रेडी हुन्छ। मैले फेरि अर्को बनाउनको लागि राखेँ। यसरी फुलेको छ। धेरै तेल नखाने भने राम्रो हुन्छ, धेरै तेल खायो भने त्यति धेरै राम्रो हुन्न। तेल पनि धेरै लिएको छैन। मालपुवा यसरी पकाएर मैले रेडी गर्दैछु सबै। तपाईहरूलाई पनि मालपुवा खान मन लाग्छ भने यसरी नै बनाएर खाने कोसिस गर्नुहोला। मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, यस्तै भिडियो